Hello everyone, look at here.
औषधि थाहा नि त।
त्यो त राम्रो दिँदो रहेछ त।
चिया खाने, कफी खाने।
फेन्सिङ भइराखेको छ यहाँ गाइजहरू।
प्लास्टिक।
उतै छ प्लास्टिक।
नेपाल पोलिटेक्निक इन्स्टिच्युटका विद्यार्थीहरू, सातौँ सेमिस्टरका विद्यार्थीहरू, सेक्सन ए अन्तर्गत रहेका हाम्रा साथीहरूले चाहिँ रिसर्च पर्पजको लागि टमाटरको बिरुवा आज रोप्ने कार्यक्रम सकिएको छ। हाम्रो टमाटरको बेर्नाको सोर्स भनेको हाम्रो सचन सर हुनुहुन्छ, उहाँको आफ्नै फार्म छ। हामी रिलायबल सोर्स भनेर उहाँको फार्मबाट ल्याएर चाहिँ हामीले बेर्ना यसरी रोपिराखेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ओभरअल दुईजनाको रिसर्च साइट हो है। यसमा चाहिँ टमाटरको चाहिँ के भन्छ भनेदेखिलाई महिमा, टमाटरको महिमा जातलाई चाहिँ लगाइएको छ। यसमा जम्मा एकजनाको 3वटा रेप्लिकेसन र अर्को एकजनाको चाहिँ 4वटा रेप्लिकेसनमा लगाइएको छ र प्रत्येकले ट्रिटमेन्ट चाहिँ 8-8वटा राखेका छन्। भनेपछि एउटा रेप्लिकेसनमा चाहिँ 3वटा रेप्लिकेसन छ, 3वटा रेप्लिकेसनमा 8-8वटा गर्दाखेरि एउटा ट्रिटमेन्टमा फेरि 10-10वटा प्लान्टहरू लगाइन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ 5वटा प्लान्ट छ, 1 2 3 4 5 छ। त्यो बिचमा ग्याप छ, फेरि त्यो ग्यापबाट उता फेरि 5वटा प्लान्ट छ, हेर्न सक्नुहुन्छ। यहाँ 1 2 3 4 5, यो ग्याप, फेरि यहाँबाट 5, यो 10वटा प्लान्टको एउटा ट्रिटमेन्ट भयो। यसरी चाहिँ लगाइएको छ। अस्ति खेत जोतेर मल छरेर अनि त्यसपछि ट्र्याक्टर लिएर चाहिँ ड्याङ बनाएर आज रोप्ने काम सम्पन्न भएको छ। हेर्न सक्नुहुन्छ, हामी रोपेर सकेका छौँ। आज फेन्सिङ पनि गर्दैछन् साथीहरू। मालिनी जातमा चाहिँ महिमा जात, सरी महिमा जातमा चाहिँ हामीले के हेर्न खोजेका छौँ भनेदेखिलाई चाहिँ महिमा जातमा चाहिँ हामीले एकजनाले चाहिँ रोग हेरेको छ, एकजनाले किरा हेरेको छ। किरामा चाहिँ हामीले टमाटरको जातमा चाहिँ मुख्य गरेर आउने किरा भनेको टुटा एब्सोलुटा हो है। टुटा किराको व्यवस्थापनका लागि उहाँले हेर्नुभएको छ एकजनाले चाहिँ टुटा किरा व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ एउटा रेप्लिकेसनमा चाहिँ एउटा ट्रिटमेन्टमा चाहिँ एउटा रेप्लिकेसनमा चाहिँ 8वटा ट्रिटमेन्ट र एउटा ट्रिटमेन्टमा चाहिँ 10वटा प्लान्ट, 5 जोडी प्लान्ट लगाएर चाहिँ हामीले टुटा एब्सोलुटा भन्ने नाम गरेको किरा व्यवस्थापनका लागि एकजनाले हेर्दै हुनुहुन्छ र एकजनाले रोग हेर्दै हुनुहुन्छ। अहिले विशेष गरेर यो भनेको मङ्सिर महिना हो, त्यही भएर चाहिँ अब यो हुस्सो लाग्ने, चिसो हुने हुन्छ। त्यो कारणले गर्दाखेरि विशेष गरेर चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ ब्लाइट है, ब्लाइट हुन्छ नि, लेट ब्लाइट, अर्ली ब्लाइट रोगहरू चाहिँ विशेष गरेर लाग्छ। त्यही भएर त्यो रोग व्यवस्थापनको लागि चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ अनुसन्धान गरिरहनु भएको छ एकजना साथीले चाहिँ। हुन्छ, म आउँछु। ओके ओके। काम भ्याइयो, एकछिन रेस्ट छ, त्यही भएर एकछिन रेस्टको बेला खाजा खान जाने भन्दैछन् साथीहरू। सानो यो मेमोरीको लागि एउटा भिडियो बनाउँदैछु। नेपालको विभिन्न जिल्लाहरूबाट आएर हाम्रा एग्रिकल्चर स्टुडेन्टहरूले यस एनपिआई कलेजमा अध्ययन गर्ने कुरा यथावत नै छ। आज केही साथीहरूले चाहिँ रिसर्चको काम सुरु गरेको अवस्था हो। हाम्रो सोचन सरको फार्मबाट ल्याएर बेर्नाका, टमाटरका महिमा जातका बेर्नाहरू लगाएर आजको काम यहाँ सम्पन्न गरिएको छ। दुईजना साथीहरूले एउटाले रोग एउटाले किरा हेर्न लागिरहेको अवस्था हो। अब यसलाई आज रोपेपछि अब लगभग कति लाग्छ भने 3 महिनासम्ममा त उम्रिन्छ होला यो, लगभग 3 महिना। यो 3वटा एकजनाको 1 2 3 र उतापट्टिको चारवटा रेप्लिकेसन एकजनाको, र बिचमा चाहिँ यसलाई बाटो छोडिएको छ र कुकुरहरू नआओस् भनेर साइडमा फेन्सिङ पनि गरिएको छ। हामीले ब्याचलर्स इन एग्रिकल्चर सकिँदै गर्दा लास्टमा हामीले रिसर्च गर्नुपर्ने हुन्छ, अथवा भनौँ हामीले चोइस हुन्छ कि त सर्वे गर्नुपर्छ कि त फिल्ड एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ कि त तिनवटा टपिक हुन्छ, तिनवटा टपिकमध्ये आफूलाई चाहिँ जुन सुइटेबल लाग्छ त्यही गर्ने हो है। कतिपय साथीहरूले चाहिँ बाली लगाएर त्यसलाई चाहिँ हार्भेस्ट नगरुन्जेल अथवा भनौँ घरमा नभित्रिन्जेल है, खेतमा लगाएर घरमा नभित्रिन्जेल त्यसको प्रोडक्सन उत्पादन कति भयो त हेर्छन्। कतिले रोगलाई कसरी व्यवस्थापन गर्ने भनेर हेर्छन्, रोगभित्र पनि कुन रोग हो, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी कुन केमिकल छर्दा, कुन चाहिँ अथवा अर्ग्यानिक तरिकाबाट हो कि के गरी हो होइन, कसरी व्यवस्थापन गर्ने भनेर अनुसन्धान गर्छन्। कसैले चाहिँ किरा हेर्छन्, कुन किरा व्यवस्थापन गर्ने भन्ने हुन्छ। किरा पनि धेरै हुन्छन् एउटा बालीमा पनि होइन, कुन किरा विशेष गरेर कुन किरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एकजनाले हेर्छन्। त्यस्तै गरी अन्य पनि छ, केस स्टडी भन्ने हुन्छ। केस स्टडी भनेको कुनै पनि स्पेसिफिक सब्जेक्टलाई चुज गरेर होइन, कृषिसँग सम्बन्धित विभिन्न किसिमका फार्महरू अथवा गाउँहरूमा गएर सर्वे गरिन्छ होइन, त्यहाँ ओभरअल स्टडी गरिन्छ। कोही साथीहरूले चाहिँ सर्वे पाइक पर्ने साथीहरूले सर्वे गर्छन्, रिसर्च पाइक पर्ने साथीहरूले रिसर्च गर्छन्। विशेष गरेर रिसर्च गर्दा अनुसन्धानको लागि चाहिँ टाइम कन्ज्युमिङ धेरै हुन्छ है। अनुसन्धानको काम भएको हुनाले लामो समय लाग्छ अनुसन्धान गर्नको लागि, किनभने यो बिउ छर्न पऱ्यो, पहिला बिउ छरेर उमार्न पऱ्यो है, बिउलाई ट्रेमा उमार्न पऱ्यो, फार्ममा राखेर है, नर्सरीमा राखेर भनौँ, अथवा बिउ उम्रिसकेपछि त्यसलाई ल्याएर ट्रान्सप्लान्ट गर्नु पऱ्यो। ट्रान्सप्लान्ट आज गरियो, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई फेरि यति गरेर मात्र भएन, अब टाइम टाइममा आएर पानी लगाउनु पऱ्यो, मलहरू थप्न पऱ्यो, अनि त्यस्तै गरेर चाहिँ रोग किराहरू व्यवस्थापन गर्न पऱ्यो। के छ अनुसन्धान टपिक आफ्नो रिसर्च होइन, त्यही अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दुईजनाको यो रेडी भयो। यो चाहिँ टमाटरको महिमा जातमा एउटाले किरा एउटाले रोगले व्यवस्थापन कसरी गर्न सकिन्छ त भनेर चाहिँ अनुसन्धान गर्न खोजिरहनु भएको छ। अब यसलाई चाहिँ हाम्रो यो मङ्सिरको 12-13 गते आज भनेपछि ढिलोमा फागुन चैतसम्ममा यो रेडी हुन्छ। अब यसलाई चाहिँ यो उम्रिसकेपछि यसलाई भित्रमा चाहिँ फेन्सिङ गर्नु भनेपछि यसलाई चाहिँ थाँक्रा हाल्नुपर्छ होइन, स्टिकिङ अथवा भन्छ, यसलाई थाँक्रा हाल्नुपर्छ। त्यो चाहिँ टमाटर उम्रिसकेपछि त्यसलाई चाहिँ फेरि डोरीले बाँध्न पऱ्यो। अनि त्यतिखेरसम्म चाहिँ कुन कुन किरा आयो र त्यो किराले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ छ चितवनको यो कलेज भयो, हाम्रो पछाडि देखिरहनु भएको पोलिटेक्निक कलेज भयो। अनि यो okay guys, it's only for memory. Hello, good night, good to night, bye bye.